जापानमा ओसाका। So hello, नमस्ते everyone, welcome back to my new vlog. It's Misango EGVLOG vlog and welcome रे गुड मर्निङ टु पोखरा है। भन्न नि कस्तो मुखी उति भएको रे। सो पोखरा होइन, म हिजो सुतेको चाहिँ यहाँ यो होइन। सो बाहिर चाहिँ लेक साइडको भ्यू है, अलिकति देख्दो रहेछ यहाँबाट। सो मेन कुरो भनेको चाहिँ पानी परेन बिहान, एकदम गुड भयो है। म उठेको चाहिँ 6 बजी नै उठेको थियो, तर अहिले चाहिँ नुहाइधुवाइ गरेर मन्दिर जाने भएको भएर चाहिँ अलिक चाँडै नै उठेर नुहाइधुवाइ गरिसकेपछि चाहिँ अहिले चाहिँ 7 बज्यो होइन, 1 घन्टा। त्यसपछि अनि भेना चाहिँ दिदीलाई पुऱ्याउनु जानुभएको छ, त्यसपछि मलाई पिकअप गर्न आउँछ अरे। सो रुमको कन्डिसन यस्तो छ है अहिले। सो यहीँ बसेको हो, अब ठिकै लाग्यो, राम्रै लाग्यो। म चाहिँ अब यसरी रुमसुम बस्थेन म चाहिँ होइन। अब नेपालमा अस्ति यो जापानबाट आएपछि पहिलोचोटि रुम बसेको थिएँ मामाकोमा, त्यसपछि अहिले सेकेन्ड टाइम भने यहाँ हो। त्यही भएर मलाई थाहै छैन कस्तो रुम कस्तो हुन्छ भनेर। त्यही पनि सुत्न पाइयो। हिजो यस्तो टाउको दुखिरहेको थियो भनेको आमा, हिजो अपहस भएको कि धेरै खाएर, त्यही भएर अनि आएर 10 घन्टा त सुत्यो होला यार, 10 घन्टा सुतेँ। त्यसपछि चाहिँ अलिकति फिलिङ गुड है। आज चाहिँ पोखरा घुम्छु, किनकि हिजो चाहिँ मलाई गाडीमा आयो भएर क्या, मलाई चाहिँ गाडी लाग्छ क्या नढाँटी भन्नुपर्दाखेरि। त्यही भएर हिजो चाहिँ मेरो टाउको एकदम भमिटिङ होला जस्तो के के भइरहेको थियो, त्यही भएर अनि हिजो चाहिँ म घुम्न पाइनँ, खासै घुम्न पाइनँ। अन्त सारङकोट डाँडा त गयो, अनि ड्रोन उडाउन लाग्यो, ड्रोन त हावाले उडाइदिएर भनेको, त्यही माथि पोखरा त्यहाँबाट अलिक टाढै रहेछ, ड्रोन पनि पुगेन, त्यतिकैमा छोडिदियो अनि आयो। ल त्यही हो हिजो चाहिँ। अनि सो आज चाहिँ अब हामी यहाँबाट सुरुमा मन्दिर जान्छौँ होइन, मन्दिर गएर पूजासुजा गरेर आएपछि अनि त्यसपछि अनि हाम्रो बुढोलाई भेट्न जान्छु म। बुढो चाहिँ अब सायद उठ्दैन होला, त्यही पनि बुढोको घरसम्म अनि पुगेर आउँछु है। सो यही हो गाइस, हामी चाहिँ यहाँबाट मन्दिरतर्फ जाँदैछौँ। अब कति टाइम लाग्छ भेना यहाँ?
यहीँ तल।
हो, 10 मिनट हो।
एकैछिन हो, 2 मिनट पनि लाग्दैन।
सो वेदर चाहिँ एकदम कुल छ है, गुड छ। सोल्टीलाई फोन गरेको बिहान फोनै उठाएन, अब सोल्टी सुत्दै होला। सोल्टीको रेस्टुरेन्ट चाहिँ यो है, कता हो यो? यो चाहिँ है सोल्टीको रेस्टुरेन्ट। अब हामी चाहिँ चल्दै यतातिर पठाउ सठाउ मजाले चल्दो रहेछ क्या है।
अँ, चल्छ।
अब गएर अब पूजासुजा हानिदिउँ, हल्का आशीर्वाद लिउँ। यतातिर गयो। ल हामी चाहिँ 30 नम्बर कि सिरिज के अरे ट्रेस के नम्बर भएन, स्टेज नम्बर 13।
13 स्ट्रिट, स्ट्रिट 13 हो।
इङ्ग्लिसमा चाहिँ गल्लीलाई स्टेज भन्दो रहेछ है, स्ट्रिट भन्दो रहेछ, मलाई त थाहा थिएन।
स्ट्रिट।
अब अहिले पढ्ने भएको भने थाहा हुने। अब ल अब यहाँबाट चाहिँ इन्ट्री होला। अब हाम्रो
बोटिङ जाने हो,
बोटिङ गर्ने भएन।
बोटिङ जाने कि उता मन्दिर पारी बोटमा जाने हो कि?
ए यहीँ नजिकैको रहेछ त यार, 2-4 मिनट, म त धेरै टाढो होला भनेको।
अँ, ढिलो आएन हुन्थ्यो।
ल गाइस फेवातालै फेवाताल झरिदिउँ, पानी बोतल लानु मिल्छ होला नि होइन?
ल यहाँ पार्किङ
सो मलाई त फ्रेस देखिहाल्यो है 10 घन्टा सुतेर। सो पानीको बोतल है, बिहान बिहान फ्रुट स्रुट बेच्दै रहेछ आन्टीले। फर्केर आएर हामीलाई अब ल यतातिर है, कताबाट हो त? ए सिधा यहाँ पो रहेछ। यता बसिरहेको रहेछ त। अब खा ल गुड मर्निङ पोखरा भन्दै नि त नि अल्ट्रेसरले। ल
Good morning Pokhara.
बोट सबै बुक गरे है क्या?
होइन होइन।
ए ल चाहिँ हामी जस्तो बोटमा जाने है। अब मैले 10-15 वर्षको चढ्न लाग्यो जस्तो बोट यार, सानोमा आएको थियो, 9 क्लास कि कति, 9 क्लासमा भ्रमण आउँदाखेरि आएको थियो, त्यसपछि आएको थिएन। ऊ त्यस्तोमा चढेर गयो हामी जाँदाखेरि त मान्छे धेरै भएको भएर क्या। अहिले चाहिँ हामी यस्तोमा जाने होला है। के ल्यायो? लाइफ ज्याकेट लगाऊ, ढुक्क ढुक्क है रे। ए त्यो ज्याकेट लासी ढुक्क है। चढिदिएको है लिची लिची। ओहो भेना हेत्तेरिका हो।
आऊ यहाँ मिलाएर बस्नुपर्ने।
ओ my God हो।
म त लोड धेरै रहेछ यहाँ, तिमी यहाँ बस, यहाँ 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 बस नि यहाँ।
ओ ए बा म यता बस्ने।
अँ,
ए हे डुङ्गा त के त अहिले लिची लिची छ त नि, जाँदैन नि जान त। हे डरै लाग्दो रहेछ त यार।
यो ला त्यसै लाग्यो, यो ज्याकेट ला त्यसै लाग्यो त।
हजुर हो हेत्तेरिका।
ज्याकेट लगाएर के भयो र?
ऊ ओ स्टार्टिङ हो।
डुब्दैन नि त।
ए चल्दिएको हो।
पोले रहेछ नि सानो।
खोइ त नि ड्राइभर त आउँदैन त। ए बिस्तारै आयो, डुङ्गा मात्रै गइदिएला नि फेरि हामी।
ड्राइभर पछाडि, ड्राइभर पछाडि, हामी अगाडि।
ड्राइभर कहाँसम्म पुग्ने? मन्दिरसम्म नै हो? बिहानै आउनु भएको हो। ल गाइस हाम्रो चाहिँ पूजासुजा सम्पन्न भइसकेको छ। अब माछा हेर्ने त होला नि होइन? आम्मा पऱ्यो कस्तो राम्रो उडेको एकैचोटि। ल अब चाहिँ हामी अलिकति माछा हेरेर अनि त्यसपछि हामी ब्याक टु रुम फर्किन्छौँ होइन। एकदम राम्रो लाग्यो है।
म चाहिँ धेरै पछि आएको भएर है धेरै कुराहरू मागेँ, अब पुरा कति गरिदिन्छ भन्ने कुरो हो होइन। सो अब चाहिँ हामी यहाँबाट चलिदिनु पर्ला। एकदम राम्रो रहेछ। So look at the view है। अनि मेन कुरो भनेको चाहिँ भित्र गएर चाहिँ फोटो खिच्न पाइँदैन रहेछ, भिडियो गर्न पाइँदैन रहेछ। म चाहिँ अहिले पढ्दैन नपढिकन झुकेर गएर फोटो भिडियो गरेछ क्या, त्यही भएर त्यसैलाई क्षमा माग्छु होइन। त्यो पाउँदैन रहेछ, तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने भित्र गएर फोटो खिच्न चाहिँ पाउँदैन रहेछ। यही हो। जाने ठाउँ चाहिँ यहाँ रहेछ होइन। अनि यहाँ चाहिँ नरिवल फुटाउने ठाउँ। सब चाहिँ हामी माछा हेर्छौँ। ल हाल त हाल माछा हेरौँ। लो बाब्रे, ल हेर माछा। ए तेरिका डेन्जर रहेछ माछा त।
उता बिचमा हाल्नु न। सक्यो
ल म चाहिँ आइपुगेको छु। सोल्टी चाहिँ बल्ल उठाएर रहेछ है, मन्दिर गएर आइसक्यो। तिमी कतिखेर उठ्यो?
बाहिर उठेको होइन, बाबु हो।
को बाबु नानी हो? बाबु हो। तिम्रो नाम के हो? हाई गरे बिचरा।
मुख हान्ने
ल अब चाहिँ हामी यहाँ ब्रेकफास्ट खान्छौँ। सोल्टी खै के बनाइदिन्छ ब्रेकफास्ट अब?
भर्खर त म उठेर यहाँ
अब के होइन, मलाई ब्ल्याक कफी चाहियो। ब्ल्याक कफी नखाएको धेरै दिन भयो होइन।
लेमन टी खाऊँ न, म लेमन टी खाँदै
ब्ल्याक कफी खाने धेरै भयो ब्ल्याक कफी नखाएको, विदाउट सुगर है सोल्टी। ल हाम्रो चाहिँ ब्रेकफास्ट टाइम अहिले सोल्टीले बनाएको ब्रेकफास्ट चट्ट लाएर। म चाहिँ अरू केही खाँदिनँ, यो चाहिँ बोथ साइड फ्राई अनि एउटा बोइले खान्छु। यता छ। अब यति खाएर चाहिँ दिदी भेना कहाँ जाने रे? ल गाइस हामी चाहिँ ब्रेकफास्ट सेकफास्ट खाएर चट्ट लाएर अब चाहिँ हामी डेभिस फल घुम्न जाने भनेर अब प्लानिङ छ। अनि यहाँ चाहिँ कहाँ जाने थाहा होइन। अब हामी सँगै चाहिँ डेभिस फल जान्छौँ, त्यसपछि उहाँहरू दुईजना चाहिँ कता मन्दिर सन्दिर जाने रे, हामी चाहिँ डेभिस फल है त। ल आज चाहिँ बुलेटमा रोयल बुलेट सोल्टी पड्काउने हो पोखरा भ्याली।
पड्किने नपड्किने खाले।
कतापट्टिबाट जाने हो? मामा बसिरह्यो त्यहाँ फेरि।
ए त्यो त उसवाला
तिमीलाई त चिन्छ नि, लोकल हो लोकल।
छ नि यसलाई तर
लोकल पो हो त नि। बस्यौँ को गियरमा रहेछ क्या? आत्मा त के साह्रो तातो हो सोल्टी है तेरिका।
तातो भयो।
अलिक पछाडि हटा होला सोल्टी। ल गाइस हामी चाहिँ डेभिस फल आइपुगिसकेका छौँ। यहाँबाट देख्न सक्नुहुन्छ हावा उडेको बाफ, ए बाफ रे पानीको उते आम्बो बबाल भए क्या हो। ल डेभिस फल।
बनाउँदैछ।
ए तल जान नमिल्ने रे, यहीँबाट हेरिदिउँ है त। ए बा डेभिस फल कसरी हो त यहाँबाट?
खोला पढेर हेर्नु।
तर तल गुफा त छिर्न पाउँदैन।
ल डेभिस फल गाइस।
हो, हेर्नु मात्रै मिल्छ होला माथिबाट। डेढ
ल गाइस हामी चाहिँ ह्याप्स ह्याप्स खाएर अब बुढोको घर जान लागेको। अब लोकेसन नि हेरियो। अनि बिहान के अरे सोल्टी? ए मुला पान एकछिन स्ट्यान्डै भएको। ल ल अब सोल्टीले त थाहा छ अरे, एकैचोटि त्यहीँ बुढोको घरमा लान्छ रेस्टुरेन्टमा। अब हो बाबा बुढो उठेको रहेछ भने चाहिँ अब भेट्यो भने चाहिँ सेल्फी हानिन्छ, भेटेन भने चाहिँ टी सर्ट किनिन्छ, आइन्छ। अनि फेरि भोलि पनि गइन्छ फेरि भेट्नलाई बुढो है। सो हो भाइ गाइस भेटोस् होइन। अब मेरो चाहिँ ठुलो के भन्छ अरे विस।
भात खाने बित्तिकै नि भेट्दैन।
भात खाने बित्तिकै होइन, भात खान्छ कि हिँड्नुहुन्न र?
हिँड्न नि त
भेट्छ भेट्छ ढुक्क हो, भेट्छ भेट्छ ढुक्क हो। ल मेरो प्रार्थना भएपछि ढुक्क भेट्छ बुढोलाई।
ढुक्क भेट्दैन होइन,
ल एउटा सेल्फी खिचेर लाने हो मा पा हो।
ढुक्क भेट्दैन।
ल ल ल गाइस म फाइनली बुढोको घर आइपुगेको छौँ। क्याफे चाहिँ यहाँ रहेछ। आम्मा लास्ट खुसी लागिरहेको छ यार। तर बुढो चाहिँ छैन होला सायद होइन। ल लोकेसन चाहिँ यहाँ भेट्यो। अब म सिधै क्यामेरा अन चाहिँ गर्दैन होइन, एकछिनपछि कुरा गर्छु। दाइ हुनुहुन्छ अहिले फोटो सोटो खिच्छु, त्यसपछि बल्ल अनि क्यामेरा स्टार्ट गरेर जान्छु म है। अहिले एक्कासी म क्यामेरा अन गर्दै चाहिँ जाँदैन। अनि बुढोको चाहिँ यता छ है, फिक्स हो, यता हो पसलहरू चाहिँ के बाइकहरू ग्यारेज त्यता हो, किनकि भिडियोमा जहिले देखिरहेको हुन्छ नि त यो मन्दिर। सो पहिलोचोटि कुरा गरौँ है, म नै ढुकढुक भइसक्यो। अब let's go भित्र। अब सोल्टीलाई धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिएकोमा होइन। म एक्लै चाहिँ आउन सक्थेन कि। अब टी सर्ट एउटा ज्याकेट चाहिँ लानु पर्ने भयो, प्रिन्ट चाहिँ यहाँ छाप्नु नमिल्दो रहेछ। अर्को पनि छापेर लान्छु म।
ए अर्डर गर्नुपर्ने हो, अर्डर गर्नुपर्ने हो।
अर्डर एकैछिन छापिदिन्छ होला नि, भित्र छ होइन, छापिदिन्छ। 5 मिनट।
ज्याकेट ल्याऊ, यहाँ ल्याऊ।
ए आफैले चुज गर्नुपर्ने हो।
कुन साइज?
कुके दाई भन्ने छ हुनुहुन्न?
हजुर, कुकी।
कुके दाई कि? कुकी कहाँ?
अहिले एकछिनमा आउँछ।
ए छ चारजना। म चाहिँ जापानबाटै धेरै हिँड्नु भएको अनि उतैबाट आउने नै भनेर, पोखरा आउने नै कारणै यहाँ आउने भनेर आएको चाहिँ।
कता हो घर?
घर चाहिँ गोर्खा मेरो। गोर्खा। कुरा गरेर बाली आउनु भनेर एकछिन बस्नु पऱ्यो ठिक छ। जाने त्यो ठुलो हुन्छ कि हुँदैन? ठुलो हुन्छ कि है?
साइज छ होला नि, अरू नि ट्राई गर।
ठुलो भयो।
साइज चाहिँ ठिकै भयो। अनि हात उसमा त्यो
होइन, ठिकै हुन्छ त।
ठिकै छ तर।
लेन्थ ठिक्क छ, ठिक्क।
पुरा क्यामेरा हेर्ने फा गरिदिन्छ जस्तो थियो भने।
ठिक छ है।
अँ ठिक छ, यसरी हानिदिउँ है।
ठिक छ।
यो चाहिँ यहाँ राखिदिनु।
के हानिदिने? हाउस अफ डट हानिदिने कि लोगो मात्रै है?
हाउस अफ डट हाउस अफ डट पोखरा
यस्तो चाहिँ लोगोहरू मात्रै हाल्न मिल्छ कि?
ए यो
अँ, यो पछाडि हान्यो भने अलिक हटाइदिन्छ।
ए कुन कुन हाल्नु देख एकचोटि।
लोगो हान्न मिल्छ।
ए अँ हुन्छ यो हाल्ने।
पछाडि चाहिँ नहानेको राम्रो।
अँ पछाडि त हान्दैन, अगाडि यस साइडमा मात्रै हान्नु। पछाडि प्रिन्ट नभएको छैन होला, एउटा उठाउँ न दुई तिनवटा पछाडि प्रिन्ट थियो।
प्रिन्ट नभएको, प्रिन्ट भएको
ए यता रहेछ नि। अँ यो चाहिँ अगाडि मात्रै हानेको
यसमा नि प्रिन्ट हान्नु मिल्ने होला नि, प्रिन्ट हान्न मिल्ने होला नि त। कालोमा रहेछ नि त, राम्रै छ।
ए यता रहेछ। त्यो पार्सलै लानुपर्छ नि क्या।
साइज चाहिँ ननापी हानिदिएको।
नाप्ने चाहिँ कहाँ हो बुढो?
भित्र।
ए पर्दाभित्र नाप्ने। बुढो उठ्दै आदि हुन्थ्यो भने एकछिन, संसार जित्न हिँडेको भन्दै आदि हुन्थ्यो भने एकछिन आउँदैन त्यसो
भोलि आयो भयो नि बेलुका बेलुका।
भोलि नै आउने। सरी, यही ठिक छ है?
ठिक्क भयो। म नि एउटा
धेरै होइन
व्हाइटमै लेख्ने प्लेन।
व्हाइट नि व्हाइट र ब्ल्याक छ, अनि एउटा ब्लूमा लिएर जानु भयो।
यसको साइज छ कि छैन होला भेना दाइ?
कुन हाल्ने?
हेर्नु हेर्नु, उनी त त्यहाँ नाप्दैछ के अरे
यो कुन साइज? एल साइज ठिक हुन्छ भएन? एल
यो समाइदिनु।
तिम्रो कुन हो
म एल लाउनु दुइटा आउनु पनि यहीँ राखेर हेर्नु कि
ए तपाईँ हेर्नु न, हेर्नु म ब्ल्याक पनि राम्रो रहेछ।
यो तपाईँलाई पनि ठिक हुन्छ यो
मलाई?
के हो, म त कहाँबाट के तर्सिरहेको।
एल है भएन?
यो
एल एल ठिक हुन्छ एल।
यो कत्रो
उसलाई ठिक्क भयो नाप्दाखेरि।
अँ मैले नापेँ ठिक छ।
तिम्रो नाप्यो यो
यो त मेरो हो नि।
यत्रो साइज कुन छ
यसको एलै हो, एम हो।
यहाँ हो।
अनि नेपालको र उहाँको कहाँ एउटै होला हुन त तर एम चेक गर्छु नि है।
याल ठुलो भएको तिमीलाई?
एल हो, ठुलो त ठुलो भएको छ तर एम। दाईको मम्मी नआउनु भएको रहेछ होइन, तर मम्मीलाई चाहिँ भेटेँ। अब दाई चाहिँ कतिखेर उठ्नुहुन्छ अब होइन, बुढो चाहिँ अब बाबा नि यहाँ अघि देखाए जस्तो लागेको थियो। अब बाबालाई चाहिँ बोलाउनलाई अलि आँट आएन, मम्मी चाहिँ अलि टिकटकतिर बोलिरहनुहुन्थ्यो नि, त्यही भएर।
कहाँबाट आएको तिमीहरू?
हजुर म गोर्खा आउनु चाहिँ उता जापानबाटै यतै आउने भनेर आएको हो, पोखरा नै, अनि घर चाहिँ गोर्खा हो।
ए हो,
दाइलाई भेट्ने भनेर आएको, अब उठ्ने टाइम भयो कि भनेको, अब खै कतिखेर उठ्नुहुन्छ?
उठ्छ भनेको मैले अघि नै उठाएर गएको के अरे, अब आउला नि।
ए ए हजुर
के अरे सुन न, यो वाला आइकन हान्ने हो कि यो वाला हान्ने?
आइकन यो वाला। ए रातो, अँ रातै ठिक छ।
यो सबैमा यो हानिदिने हो।
अनि स्टिकर मलाई पनि दिनु न है, 4-5 वटा मिल्छ नि। ए धेरै धेरै म उता लिएर जान्छु कि।
लिइहाल। अहिले आमाले उता लगेको क्या।
ए
मलाई चाहिँ यो वाला हालिदिनु
कुन ठाउँ तपाईँको जापान?
हजुर, जापान म
जापान कुन ठाउँ?
तपाईँले यो हरियो हान्ने
ओसाका कोबे, ओसाका कोबेतिर।
एउटा म हरियो हालिदिनु।
कोही बेला उबाट उता पऱ्यो है, टोकियोबाट उतै टाढै पऱ्यो।
भाइले कुन हान्ने?
रोक्यो टोकियोबाट टाढै पऱ्यो, टाढै पऱ्यो।
टोकियोबाट टाढै पऱ्यो है, टाढै पऱ्यो।
यो हान्ने?
लाग्छ कति घन्टा त्यहाँबाट त।
लाग्छ, धेरै नै लाग्छ टोकियोबाट त। ल मलाई चाहिँ आमाले स्टिकर
भाइलाई चाहिँ एउटा चाहिँ हो। भाइको यो होइन रेडमा
अहिले दिन्छ दाइले, यो त आमाले भर्खरै उहाँ अर्को ठाउँमा लगेको थियो क्या।
दिनुभयो हो। ए दाइले दिनुहुन्छ होला धेरै। ल एकछिन बसेर जानु पऱ्यो, बुढोसँग एउटा फोटो हान्नु पऱ्यो।
अहिले दिन्छ दाइले। बस एकछिन, दाइलाई म उठाइदिन्छु है।
हुन्छ हुन्छ। ल भाइलाई उठाउनुहुन्छ अरे। आमा एकदम खुसी छु है म चाहिँ अब। ए पा हो नि अब। ल मैले चाहिँ चट्ट लाएर एउटा यो हानिसक्यो, एउटा यो हानिसक्यो होइन। त्यसपछि अनि मेसिन हेरिदिउँ। अहिले त्यो बिग्रेर पुरै थिचिरहनु पर्नु भएको थियो होइन।
च्यातिन्छ है।
ए ल यो चाहिँ मेसिन चाहिँ यहाँ प्याक चाहिँ यता रहेछ गोदाम।
त्यो पनि बिर्ग्यो।
केटाहरूले मेसिन बिगाऱ्यो भनेर भन्नुहुन्थ्यो कहिले हो भिडियोमा चाहिँ। ल दाइको है स्टोर भिजिट the आइकन है। ल अब बुढोको वेटिङमा हो, अब बुढो कतिखेर झर्छ भन्ने कुरो हो। मम्मीले चाहिँ झारिदिन्छु म तल पठाइदिन्छु भन्नुभएको थियो। अब बाहिर निस्किनु लाग्नु भएको जस्तो उहाँहरू पनि कि बाहिर जानु भइसक्यो। बुढो उठ्नै टाइम लाग्यो यार। अब बुढोलाई चाहिँ पर्खिदियो म, त्यतिखेरसम्ममा चाहिँ ग्यारेज गएर आउँछु म होइन। अब भिडियोमा चाहिँ देखिरहेको हो नि त जहिले, त्यही भएर अनि अब यता ग्यारेज जान्छु म चाहिँ। अब आमा मुखै लडबडिसक्यो भने बुढोलाई देख्नुभन्दा पहिले बुढो घर चाहिँ यही हो है। ल बुढो सायद यो रुममा सुत्नुहुन्छ होला होइन। ल यहाँ एउटा लोगो छ हाउस अफ डट नेपाल है। यता आमा हो ल एक्सक्युज मी, भित्र छिर्न मिल्छ है। बुढोको बाइक यस्तो छ यार यो चाहिँ। यो चाहिँ हो र हो कि सिएक्स यही हो बुढोको बाइक, यो होइन अर्को चाहिँ हो क्या। बुद्ध दाइ होइन, म इशान गुरुङ है क्या होइन, भिडियो हेरेर आउँछ जहिले बुढोलाई भेट्न आएको। अब चाहिँ के बिर्सिँदा के यार, रोहन होइन, रोहन होइन। ल brother nice to meet you है। ल बुढोको के भन्छ हाउस अफ डट नेपाल होइन, हाउस अफ डट नेपाल है त। यता अम्बो त राइट के हो, लाइसेन्स छैन मेरो, नत्र एउटा भैँकाइदिनु हुन्थ्यो है। बाइक त फेरि बवाल बवाल छ नि फेरि। अम्बो ए त्यसै हाउस अफ डट नेपाल भने होइन नि त यार। बुढोको पुरानो बाइक एक्सआर। अम्बो ए सिएक्स। बुढोको बाइक कहाँ कुन चाहिँ हो त नि? ए बुढोको बाइक हेरिदिउँ न हो। अलि यता निकालेर फोटो खिच्नु हुन्थ्यो, भित्र रहेछ। मर्मत कार्यक्रम होला अस्तिको राइड गएर आयो भएर। अनि यो चाहिँ पूर्ण दाईको बाइक हो? हो ट्याक्कै चिनिन्छ नि म त यार। यो उतैको होला, ओम दाई हो? हो यो ओम दाईको बाइक। चिन्छु नि म। ल बुढोको बाइक है। हो नि। ल एक राइड हानिदिउँ क्या बुढो बाइकले। ल गाइज अब बुढो कतिखेर उठ्छ, अब हामी पनि माथि जाने भनेको छ, त्यही भएर एकछिन होल्ड गरिरहेको, एकछिन पर्खिरहेको। अब बुढो उठ्छ होला। फाइनली बुढो त भन्नुहुन्छ सबैजनाले होइन, बुढोलाई भेटिसकेको छ। तर त्यति धेरै यो यता भिडमा त्यस्तो धेरै बुढो देख्दैन रहेछ हौ भने, त्यस्तो भिडमा चाहिँ देख्दैन रहेछ तपाईँलाई।
भाइ कहाँ म बुढो छु त नि, अनि अब बल्ल 20 वर्ष।
पोखरा आउनु छ दाइको घर आउनु भनेर।
जापान कहाँ बस्थ्यौ?
जापानमा ओसाका हो।
ओसाका त्यो पनि राम्रै छ है।
राम्रै छ दाइ, ओसाका कोबेनिर हो, राम्रै छ।
ओसाका, टोकियो, फुकुओका के हो?
फुकुओका आउनु न जापानतिर टुर हान्नु न अब।
ए उतै उतै के अरे बाइकमा उठ्नु जानलाई
रिज होइन होइन, बाइक भन्दा नि अब अलिअलि होइन, अलि सकिहाल्छ नि अनि टुर हान्नलाई अब किन नसक्ने, आउनु न।
सक्दिनँ भाइ म अन्त। यो त यार।
टोकियो चाहिँ अलिक उतै छ क्या, अलिकति एक्सपेन्सिभ नै छ, तर ओसाकाहरू त्यस्तै अलि ठिकै छ, नर्मलै छ।
गयो के अन्त नि त्यहाँ ल
गयो घुम्ने नि ल, त्यहाँबाट आएपछि त भाइहरू भइहाल्छ नि त्यहाँ फेरि हाम्रो
नेपाल घुमेर भ्याएन ओसाका।
तर हुन्छ मेरो नि प्लानिङ भनेको चाहिँ अबको 5-6 वर्षपछि चाहिँ म पनि ब्याक होइन, तपाईँ जस्तै क्या विचार छ। तर मेरो लाइसेन्स चाहिँ छैन होइन, तर बाइक चाहिँ भन्काउँछु। अब स्टिकर चाहिँ पाएको थियो, मम्मीले दिनुभएको थियो, दुई चार स्टिकर लिएर जान्छु। उता गएर म लाइसेन्स बनाउनु लागेको हो कि अब त्यसो चट्ट टाँस्नको लागि स्टिकर चाहिँ दिनु न
भाइ, त्यो त यार।
है। दाइको हातबाट लिने भनेर बसेको स्टिकर।
दिएको नि।
अलिअलि हजुर मम्मीलाई नि भेट्नुभयो है।
ल भयो, ल ठिक छ।
हजुर अनि भेटियो दाइलाई पनि भेटियो, एकदम खुसी लाग्यो। अब म नि अब एकछिनमा निस्किन्छु।
बिचरा बाबु दाइ त यस्तै हो कि बाबु, ढिलो उठ्छ।
होइन होइन, बुढोको उठ्ने टाइमै त्यही हो, थाहा छ मलाई।
त्यस्तै हो बाबु।
सो अब कताको यात्रा रे आज?
है, आज ओ बिरामी भेट्न जाने बाबु आमालाई एकछिन उपचार।
ए बिरामी भेट्न चाहिँ? ए हुन्छ हुन्छ, राम्रोसँग जानु है, एकदम खुसी लाग्यो है। भोलितिर नै आउँछु रे, सेमतिर हुन्छ हस्।
ल ल, हुन्छ, ल हुन्छ, आऊ है, हुन्छ ल।
ल धेरै धेरै खुसी लाग्यो एकदम बाबालाई।